जिन्दगी दिनभरि खेतबारी काम गरो न काम गरे अनुसार अन्न फल्छ। छोराको बिहे गर्नु पर्यो, पैसा छैन, पेटभरि खाना अन्न हुँदैन, के जिन्दगी हो यस्तो?
के भयो तपाईँलाई? एकदमै चिन्तामा हुनुहुन्छ त। बिहानैदेखि जोतिरहनुहुन्छ, खेतमा काम गरिरहनुहुन्छ, तर हात खाली।
हेर यिनको बुद्धि होइन, त्यो खेतीबाट कति नै आम्दानी हुन्छ? मलाई त अब छोराछोरीको पनि चिन्ता लाग्न थाल्यो। छोराको बिहे गर्न बित्तिरो छ, पैसा छैन, कहाँबाट ल्याउने होला जिन्दगी।
तर अब के गर्ने, छोरालाई अभियात राख्न त मिल्दैन।
अब एउटै मात्रै उपाय छ, त्यो उपाय भनेको ऋण लिनु। साहुले के थाहा, बस सस्तै ब्याजमा हामीले ऋण पो पत्याइहाल्छन् कि।
तर ऋण तिर्न सकेन भने के गर्नु?
हाम्रो घरको अवस्था चाहिँ साँझ बिहान हात र मुख जोड्ने धौधौ छ। यता बद्रीको बिहे गर्न भित्र आएछ। अब बद्रीको बिहे गर्न सकिएन भनेदेखि अब के त्यसै राख्ने त छोरालाई? साँच्चै यो बद्रीको बिहेको कुरा के भयो? सन्ध्या त हाम्रो छोरालाई सुहाउँदिने केटी हो नि, फेरि पढे लेखेको पनि छ। बिहानभरि बन्चर चलाउँदा ठेला उठुन्जेल बन्चर चलाइयो, भोकले मर्ने बेला भयो। अलिकति केही बनाएको छैन खानेकुरो, तातो खाना पो हुन्छ नि।
बनाइराखेको छ खाना, जाम भित्र।
लु जाउँ न त त्यसो भए। यति हो।
तिमीलाई थाहा छ हाम्रो बिहामा तिम्रो आमाले कस्तो शर्त राखेछ?
मलाई पनि यो दाइजोहरू केही मन पर्दैन। उफ, मेरी आमा पनि। मेरी आमा कसैको कुरा सुन्दिनन्। उनी समाजको डरले बाँच्ने मान्छे हुन्। म उनलाई कसरी सम्झाउँ? तिमीले साथ नदिने भए हाम्रो प्रेमको के अर्थ रह्यो? के सम्बन्ध पैसामा मात्र समर्पित छ?
सन्ध्या, बिहे प्रेमले बाँधिन्छ, पैसाले होइन। हाम्रो परिवारसँग त्यो माग पुरा गर्न हैसियतै छैन।
म तिमीलाई गुमाउन चाहन्न बद्री, तर म के गरौँ?
सन्ध्या, तिमी र हामी दुईजना मिलेर आफै भविष्य बनाउनु पर्छ। हामी दुईजना मिलेर दाइजो नलिकन बिहे गर्ने हो। के तिमी मलाई साथ दिन सक्छौ? हामी दुईजना मिलेर यो दाइजोको दलदललाई तोड्नै छौ। सन्ध्या, मलाई पनि हतार छ, अब हिँड, अब जानुपर्छ।
दाइ, यसपालि त भाउजू लिएर आउने होला नि, होइन?
के कुरा गरेको? बिहे पनि यतिकै गर्ने कुरा हो र?
हामीलाई त भाउजूको हातको मिठो खाना खानु छ, त्यसैले ढिला नगर्नुहोस् है। म त तपाईँको बिहेमा जन्ती जान चाहन्छु।
बिहे मात्रै जिन्दगीको अन्तिम लक्ष्य हो र?
गाउँमा सबैजना तपाईँकै बिहेको चर्चा गर्दैछन्, अनि हामीलाई पनि भाउजू चाहिएको छ नि। अनि दाइ, तपाईँलाई पनि साथ चाहिएको छैन र?
धत लाटी, के कुरा गरेको तिमीले?
त्यसैले त दाइ मैले भनिदिएको छु है, ढिला नगर्नुहोस्।
तिमीलाई पनि कुनै केटा मन परेछ, तिमीलाई पनि जान हतार छ क्या?
बहिनी ठिकै त भन्दैछ छोरा, अब बिहे नगरी यसै बसेर हुन्छ?
मलाई गर्नुभन्दा बहिनीलाई छिटो पठायो भने राम्रो हुन्थ्यो नि।
यो साल तैँले जसरी पनि बिहे गर्नुपर्छ।
ल म गयो।
ल बिहेको कुरा गरेकै कालो अनुहार फुलाएर भित्रतिर हिँड्छ त, के हौ छोरी?
खै बुवा, दाइलाई बिहेको कुरा गर्दाखेरि लजाएको हो कि रिसाएको, म त केही बुझ्न सक्दिनँ।
ए हिँड त, भित्रै गएर यसलाई सम्झाउँ।
जाउँ बुवा।
यसले त हामीले टेर्नै टेरेन त।
चलिआएकै चल्नु हो नि, के कसो हो? फेरि छोरीका बाबुआमाले सुरक्षासहित त्यो केटीलाई पठाउनु पर्छ।
धन दौलतले मात्र सम्बन्ध टिक्दैन, कुरो बुझ्नुभयो? राधे श्याम राधे श्याम।
तर गोमा दिदी, यस्तै चलनले गर्दा कैयौँ छोरीहरू पीडितमा छन्।
हो नि, कतिले आत्महत्या गरे तपाईहरुलाई थाहा छैन?
अब दाइजोले होइन, राम्रो स्वभावले घर चल्छ गोमा दिदी, बुझ्नु हो?
हो नि, दाइजोको कारणले कतिका छोरीहरू यहाँ कुमारी बस्नु परेको छ।
अब हाम्रो गाउँमा दाइजोको चलन अन्त्य गर्नुपर्छ।
हो, यो चलनको अन्त्य हुनुपर्छ, कुरो बुझ्नुभयो? राधे श्याम राधे श्याम।
मेरो छोराले तिम्रो छोरीलाई माया गर्छ, कुरो बोल्यौ नि, र त्यसको मूल्य भनेको पैसामा तौलिनु उचित हुन्छ।
यो सम्बन्ध प्रेम र विश्वासमा अडिनुपर्छ, पैसामा होइन, बुझ्नुभयो नि? हो आमा, बद्री दाइले पनि सन्ध्यालाई धेरै माया गर्नुहुन्छ।
समाज बदलिन्छ तर साँचो माया जीवनभर रहन्छ। यदि तपाईँको शर्त यही हो भने म बद्रीलाई विवाह नगरिकनै बस्न तयार छु, किनकि मेरो माया पैसाभन्दा ठुलो छ।
के म गलत थिएँ? मैले त मेरो छोरीलाई सुरक्षा राख्न खोजेको थिएँ। यदि ऊ खुसी हुँदैन भने त्यो सुरक्षा के काम?
दिदी, तपाईँकी छोरी पनि शिक्षित छे, बद्री पनि नराम्रो केटो होइन। यी दुईले सँगै बसेर जीवन बनाउन सक्छन्। किन पैसाले यी दुईको पवित्र सम्बन्धलाई खरिद बिक्री जस्तो बनाउनु?
अब हाम्रो गाउँमा दाइजाे बिना नै यो बिहे हुन्छ भन्ने हामी उदाहरण बन्नुपर्छ।
हेर्नुहोस् टिकाराम बा, गाउँघरमा बाटोघाटोहरू खराब हुँदै गए, खानेपानीको अभाव हुँदै गए, यो पाराले त के होला र?
लु, कुरो एकदम सही कुरो गर्यौ बाबा कान्छा। अब हाम्रो गाउँको बाटोघाटो बनाउन, खानेपानी बनाउन, अब गाउँकै मान्छे तिमी हामी जुटेर लाग्यौँ भने मात्रै अरूले त फाल्टोकोले कहाँ गरिदिन्छन् र गाँठे हो। जे सुधार गरे पनि तिमी हामी गाउँले सबैलाई मिलाएर।
नमस्कार।
नमस्कार छ वडा अध्यक्षज्यू।
अनि माङ्मो कान्छा र टिकाराम दाई के कुरा गर्दै हुनुहुन्छ यहाँ?
यही गाउँको बाटोघाटो, यो खानेपानी बिग्रिरहेको छ, यसैको बारेमा।
अध्यक्षज्यू, हाम्रो गाउँघरमा बाटोघाटोहरू खराब हुँदै गइरहेको छ, खानेपानीको राम्रो व्यवस्था छैन, तपाईँले केही गर्नु भएको छैन?
हो, समस्या त छन्, तर जनताले पनि त केही यसो गर्नु पर्यो, सरकारले मात्रै कति के गर्नु।
धेरै वर्ष माग गरिसक्यो, अब कहिले समाधान होला त वडा अध्यक्षज्यू?
म बुझ्छु, अबको महिना दिनभित्रमा खानेपानी ट्याङ्कीको निर्माण कार्य म गर्छु। बाटो निर्माणको लागि पनि बजेट पास भइसकेको छ।
अबको दिनमा खोक्रो आश्वासन होइन, वास्तविक काम देख्न चाहन्छौँ है हामी। हामी गाउँले हरेक काम गर्न सहयोग पुर्याउँछौँ, तर विकासको गति चाहिँ बढाउनु पर्यो।
हस् त दाजु, म लागेँ है, म लालबाबुकोतिर हिँडेको, यसो यहाँ बाटो पर्दाखेरि निस्केको मात्र। ल
ल ल, देखिस् त माग्मा, लु बस। देखिस् नि, हाम्रो गाउँको वडा अध्यक्ष यस्तो त छ, अनि यस्ताले आएर हाम्रो गाउँ बनाउँछन्, त हामीले लाग्नुपर्छ पाखा सुर्खेर आफ्नो गाउँ बनाउनु।
त्यही त काका, मुखले त डल्लै चिप्लै धसारेर गयो नि, यस्ताले के काम गर्लान् र? कि काका तपाईँ उठ्नुहोस् म सुहाउँछु, म उठ्छु तपाईँ सुहाउनु।
मर मर्ने बेलामा हरियो कागज देखाउँछ मर है।
हाम्रो समाजमा त दाइजो नलिकन बिहे नै हुँदैन जस्तो छ। तपाईँको बिहे गर्दा दाइजो पनि दिनु परेको छ र?
के बिहे दाइजोले मात्रै टिक्छ? ल मलाई पनि ढिलो भइसक्यो, जाउँ।
ल ल जाउँ जाउँ।
मायाको विचार ओहो होइन।
के को सल्लाह हौ तिमीहरूको, के को बहस चलिरहेको छ तिमीहरूको?
बा, दाइजोको बारेमा कुरा गर्दै आइरहेको नि।
अनि बुवा, यो छोरीको बिहे गर्दाखेरि दाइजो दिने प्रथा चाहिँ कहिलेदेखि हट्छ त? हुनेले पो दिन्छन् त, अब हामी जस्तो नहुनेले चाहिँ कसरी दिन्छन्? छोरी जन्माएपछि जीवनभर तनाव लिनुपर्छ, यो अन्याय होइन र?
नानी, अब यो दाइजो प्रथाको अन्त गर्ने भनेको हाम्रो समाजले गर्नुपर्छ, अरूले गरिदिने कुरो होइन। विवाह भनेको कुरो दाइजोले टिक्ने होइन, प्रेम र विश्वासले टिक्ने कुरो हो। कुरो बुझ्यो नि?
अनि बुवा, कतिपय धनीमनीले दाइजो माग्छन्, अनि उनीहरूलाई चाहिँ कसले सम्झाउनु?
का दिनमा दाइजोको नाउँमा छोरीमाथि कसैले पनि अन्याय र अत्याचार गर्न मिल्दैन। यो आवाज त गाउँले नै उठाउनु पर्यो। कुरो बुझ्यो कि बुझिएन?
हो बा, हामी समाजका युवाले नै आवाज उठाउनु पर्छ।
हो, हाम्रो गाउँ समाजका युवा युवतीहरूले बल्ल कुरो बुझेछन्, मलाई ज्यादै खुसी लाग्यो। ल, अब यस्ता कुप्रथालाई चाहिँ गाउँैबाट हटाउने गरी चाहिँ सबैजना लाग्नुपर्छ है त। लु
हस्
हस् हस् त बा,
ल,
हस्।
हस्। ल पार्टी।
मैले समाजका युवा युवतीहरूलाई त यही भन्नुपर्छ, न मारिहाल्छु, तर मेरो छोरोको बिहे गर्ने बेला त दाइजो नलिकन त के गर्थेँ गाँठे। त्यसै छ यहाँ कुरो।
बुवा, भोक लाग्यो।
भोक लाग्यो नि, तँलाई मात्र लाग्यो हो र मलाई पनि त लागिरहेछ नि। तर भोक लाग्यो भनेर अब अरूलाई सुनाएर के हुन्छ त? घरमा केही छैन खानेकुरो, बरु यो कान्छो ढुक्कले बसिन्छ। हो नानी? ए शान्ता, तिमी पो आइछौ त, बस न।
हजुर दाइ। अनि के गन्थन गर्दै हुनुहुन्छ दाइ?
के गन्थन गर्नु बहिनी, हेर्नु न लाला बाला भोक लाग्यो भन्छन्, कोही केही के भन्छन्, त्यही त हो नि। गरिबको घर अर्थ के आउँछ र गन्थन
दाइ केही न केही उपाय त गर्नु पर्यो नि त, अब यसरी निराश भएर बस्नु भएन नि त दाइ। म तपाईँसँग एउटा सानो कुरा गर्न घरमै आएको दाइ।
त भइहाल्छ नि। अब त्यो भित्र गएर कुरा गरौँ न त लु हेर।
हुन्छ जाउँ न त है।
ल,
र अब हामी के गर्ने त, कसो गर्ने, के गर कसरी गर्ने? चल्नलाई गाह्रो भयो, पैसा छैन, कमाइ दबाई पनि केही छैन, के गर्ने बुवा?
घरमा आएका पाहुनालाई अब केही न केही त यसो मुख जुठो पारेर लाउनु पर्ने, गरिबको घर केही छैन, यसो तातो पानी चाहिँ पकाएर खुवाउन सके भए हुन्थ्यो। कि कसो हो शान्ता?
चाहिँदैन, म भर्खर खाएर आएको मान्छे।
ल ल,
सुन्नु भएको छ त? हाम्रो गाउँमा त ठुलै झगडा भएको छ त हिजो।
झगडा?
हजुर,
यो झगडा चाहिँ के कारणले भएछ लालबाबुजी?
यो कारण त मलाई पनि थाहा भएन, सुनेको भर्खरै त्यही भयो। होइन त कुरो यो अर्को के सुनेछ भने नि त हाम्रो रामे दाइ छ नि, उहाँको घरमा छोरीको बिहेमा बिहेौलाको घरतर्फबाट धेरै दाइजो मागेछ अरे त।
हो,
दाइजो दिएन भने बिहेौलाको तर्फबाट त बिहे तोड्ने नै भइसक्यो अरे त।
अस्ति हामीले त भनेको थियो छोरीलाई राम्रो घर पठाइदिनुपर्छ भएर, तर अब गाउँमा यस्तो पो कुरा हुन थालेछ।
बिहे गरेर दाइजो दिँदाखेरि मात्रै छोरी राम्रो घरमा जान्छ भन्ने यो समाजले ठानेका छन्। यो सही हो त बा?
दाइजो प्रथा हटाउनलाई यो नपढिकन हुँदैन, शिक्षाको अत्यन्तै खाँचो छ। यहाँ हामीले छोरीलाई एउटा भैँसीको पाड हो, एउटा बाख्राको पाठ हो, दाइजो दिएर धन सम्पत्ति दिएर पुग्छ, सक्षम बनाएर दिनुपर्छ, अर्कालाई छोरी दिनु बनाएर दिनुपर्छ, अनि उनीहरू आफू आफू गरी खान्छन्।
ठिक भन्नुभयो बा। म त सेनामा भर्ना भएर म त विदेशतिर लागेँ, हाम्रो नेपालमा पनि यस्तो हुँदो रहेछ मलाई त थाहै भएन। के गर्ने बा, हाम्रो समाजमा छोरी जन्मिँदाखेरि धेरै दुःख मान्नेहरू छन् बा। तपाईँ जस्तो व्यक्तित्वको यो समाजलाई जरुरी छ दहेजको विरोध गर्ने, छोरीहरूलाई बचाउनु पर्छ। अब हामीले नै पहिलो घरबाट यस्तो कुरा रोक्नुपर्छ। कुरा बुझ्नुभयो टेकाराम बा?
बिल्कुल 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 हो यो, नत्र फेरि त्यो रामे दाईको घरमा जस्तो घटना दोहोरिन सक्छ नि।
आज स्कुलमा दाइजोको बारेमा सिकाउनु भएको थियो, खास यो भन्ने चाहिँ के हो?
यो दाइजो भनेको नि नानी, नेपालमा कुनै कुनै समाजमा आफ्नै छोरीको बिहे गर्दाखेरि त्यो छोरीलाई जसलाई बिहे गरेर दिएछ त्यो बेहुलाका साथमा घरमा भएको धन सम्पत्ति गरगहना अनि खेतबारी पनि भैँसी पनि यस्तो सम्पत्ति सहितै म मेरो छोरी दिन्छु भनेर पहिले कबल गरेको हुन्छ। त्यस्तो कबल गरिने सम्पत्तिलाई चाहिँ दाइजो भन्छ नानी।
त्यसो भए बुवा, यो त राम्रो कुरा होइन नि।
तर हाम्रो गुरुले त दाइजोको कारण धेरै छोरीहरूले दुःख पाएका छन् भन्नुभएको थियो त। यो साँचो हो र बुवा?
बुवा, यो दिनै पर्छ र?
यो दिनै पर्ने भन्ने कुरो चाहिँ होइन क्या नानी। तर नेपालमा यो कुनै कुनै समाजमा चाहिँ पुरानै अवस्थादेखि चाहिँ चलिआएको एउटा कुरीति छ। त्यस्ता परिवारले चाहिँ दिने गरेका छन्। र अहिले आएर जबरजस्ती यो लादेका पनि छन् कहीँ कहीँ। कतिपय ठाउँमा ज्वाइँ पक्षले धेरै आफूले सोचेभन्दा बढी दाइजो माग्दै अनि दाइजो दिन सकेन भनेदेखि बिहे गरेर दिइसकेको छोरीलाई पनि उहाँ गएर कुट्नु पिट्नु हिंसा इत्यादि, कहीँ कहीँ त हत्या नै गरेको पनि त्यस्तो सुनिन्छ। त्यति मात्रै हो र कहीँ कहीँ त यस्तो जोखिम हुन्छ कि ज्यानै समेत पनि खतरामा परिरहेको छ।
हाम्रो बिहेमा त दाइजो लिँदैनौँ नि।
मेरा छोराहरू अब सचेत भएछन्, अब समाजलाई सकारात्मक बाटोतिर डोर्याउन सक्ने भएछन् यिनीहरू। मलाई खुसी लाग्यो। यस्ता पहिलेदेखि चलिआएका कुरीति कुप्रथाहरूलाई अन्त गर्नलाई यस्तै बालबच्चादेखि नै आवाज उठाउनुपर्छ, अनि मात्रै यसको अन्त हुन्छ।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय गरुडध्वज मङ्गलाय तनुहरि। बेहुलीले पानी समाउने। भयो, अब शिला पूजा गर्ने। अनि नहेर्ने। अब सिन्दुर हाल्ने बेला भयो। गणेश भगवानलाई पूजा गर्ने दुवैजनाले। हरि ओम।
म अहिलेसम्म कहिले देखेको थिएँ, क्या सुन्दर जोडी छ उहाँहरूको। एकदम बधाई छ है, बधाई।
ज्वाइँ राजा, मेरो छोरीलाई सधैँ माया गर्नु। आजदेखि दाइजो नि उसको माया हो। मेरो छोरीलाई कहिले नरुवाउनु, उसको चित्त कहिले नदुखाउनु।
आमा नरुनु, तपाईँको यो वचन म खेर जान दिँदैन आमा।
हामी गाउँमा एउटा नयाँ नाम बनाउँदैछौँ। अब कुनै चेलीबेटीले दाइजो दिनु पर्दैन।
मैले पनि मेरो छोरीलाई दाइजो नदिइकन विवाह गरेर पठाएकी छु। अब यो दाइजो दिने प्रथालाई चाहिँ हामी सबैजना मिलेर निर्मूल गर्नुपर्छ। दाइजो दिनौँ भने दिएर हामीले कतिजना छोरी चेलीबेटी एकदमै निर्मल हत्या भएको सुनिरहेका छौँ। मेरो छोरीलाई आज मैले दाइजो नदिइकन मैले पठाएकी छु। अबका दिनहरूमा कुनै पनि आमा बाबुले छोरीलाई दाइजो सरह दिएर पठाउनु नपरोस्। यो नियम हामीले चाँडैभन्दा चाँडै हामी सबैजना मिलेर एकजुट भएर यसलाई हामीले के गर्नुपर्छ, नकारात्मक तरिकाले हटाउँदै जानुपर्छ। सबैजना एकजुट भएर जानुपर्छ। यो दाइजो दिने प्रथालाई चाहिँ कसरी हुन्छ हामीले सधैँभरिको लागि यसलाई चाहिँ हामीले पर टारेर दाइजो बिनाको हामीले यो समाजमा एउटा नयाँ किसिमको संस्कार ल्याउनुपर्छ। जुन गरिब चेलीबेटी हुन्छन्, जुन गरिब आमा बाउले केही दिन सकेका छैनन्, त्यस्ता चेलीबेटीहरूलाई दाइजो निर्मूल गरेर हामीले, मैले आज जसरी मेरो छोरीलाई दाइजो नदिइकन मैले उहाँहरूलाई सुम्पेको छु, सबैजना चेलीबेटीले त्यस्तै खालको न्याय पाउनु यो हाम्रो समाजमा, यो हाम्रो घर दैलोमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीले आजका मितिदेखि कुनै पनि चेलीबेटीलाई दाइजो नदिइकन विवाह गर्ने प्रथा अब चाँडैभन्दा चाँडै हाम्रो यो गाउँमा भइसकेको छ। कसैले पनि हजुरहरू ढुक्क साथ आफ्नो छोरीलाई बिहे गर्दाखेरि दाइजो दिनु पर्दैन, कोही पनि निराश नहुनुहोला। को गरिब को धनी, कसले अब दाइजो ल्याए, यसले ल्याएन उसले ल्याएन भनेर हर दिन हाम्रो गाउँ समाजमा चेलीबेटीहरू निर्मूल तरिकाले हत्या भइरहेका छन्। आजका दिनबाट कुनै पनि चेलीबेटी दाइजोको कारणले मृत्यु हुनु नपरोस्, शोषण हुनु नपरोस्। सबैजनालाई यही आग्रह गर्छु कि आजका मितिदेखि जसरी मैले मेरी छोरीलाई दाइजो नदिइकन विवाह गरेर मैले हाम्रो ज्वाइँलाई सुम्पेको छु, सबैजनाले त्यस्तै खालको सुशील ज्वाइँ पाउन्। जसरी मैले अहिले यस्तो सुशील ज्वाइँ पाएकी छु, सबैजनाले यस्तै खालको ज्वाइँ पाउन्। मैले आजदेखि मेरो ज्वाइँलाई मेरो छोरी एउटा बिना सिनको बिना दाइजोको एउटा हजुरलाई सुम्पेको छु। कहिल्यै पनि मेरो छोरीलाई दुःख दिनुहुन्न, हरदम खुसी राख्नुहुन्छ भन्ने मैले हजुरलाई मेरी छोरी सुम्पेको छु।
जनताले भनेको कुरो सही हो। वर्षौँदेखि चलिआएको यो कुरीति आजबाट हामीले यहाँ यसलाई छिन्न भिन्न बनाइदिउँ। अब यो छोरी बिहे गरेर दिँदाखेरि दाइजो समेत अघि लाएर पहिले घर पठाइदिनु पर्ने यो कुप्रथालाई अब हाम्रो नेपालको कुनै पनि समाजमा यो चलन नचलोस् भएर हामीले यो चलन आजदेखि यी मेरो छोराको बिहे गर्दा पनि एउटा दाइजोको नाममा सिन्काको सुतरी नलिकन मैले शुद्ध कन्या मात्रै बिहे गर्नुपर्छ। छोरा भएर मेरो छोराले पनि बिहे गरौँ। यसै गरी अब दाइजोको नाममा छोरीहरूलाई कलङ्क लगाउन पाइँदैन भन्ने कुरो मैले यहाँ सबैलाई जानकारी यसै मिडिया मार्फत गराउन चाहन्छु। हवस्, धन्यवाद।
सही हो बुवाले भन्नुभएको कुरा पनि।
हो, सही कुरा पनि गर्नुभयो बाले। सही हो।
एकदमै। अब मेरो बिहे गर्दा पनि मेरो बाले दाइजो दिनै पर्दैन, मलाई कति ढुक्क, अनि बाबाले पनि ढुक्कसँगले मलाई पठाउन सक्छ।
भन्नु, सिरियस मोडमा भन्नु।
दिदी, दिदी, सन्ध्याले त आत्महत्या गरिस्।
सन्ध्याले आत्महत्या होइन होला, त्यसो
हो के?
होइन, त्यसो नभन्नु न नानी।
नरुनु,
नानीले त्यसरी आत्महत्या, मेरो छोरीले आत्महत्या गर्न सक्दिनँ बहिनी।
नआत्तिनु, म छु, तपाईँको लागि म छु।
नहुने कुरा नगर्नुहोस् नानी, मेरो छोरीले आत्महत्या गर्न सक्दिनँ।
नरुनु।
मेरो छोरीको मुटु त्यति कमजोर छैन, उसले आत्महत्या।
यी परिवारले सन्ध्याले एकदम टर्चर दिइराख्यो, त्यही भएर उसले आत्महत्या गरे। दिदी के गर्नु?
मेरो छोरीले आत्महत्या गर्न सक्दिनँ नानी। यो दाइजोको कारणले गर्दा मेरो छोरीले मर्नुपर्ने हो। यो हाम्रो समाजमा दाइजोले गर्दा धेरै
सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस् दिदी, सम्हाल्नुहोस्।
दाइजो एउटा धन होइन, यो त केवल मानिसको खुसी अनि सुखलाई खोज्ने एउटा सञ्जाल मात्र हो।
हो नि, दाइजो एउटा कुप्रथा हो जसले हाम्रो समाजमा धेरै नै विकृतिहरू फैलाइरहेको छ। हामीले यसलाई अघि बढ्न दिनु हुँदैन।
हामीले हाम्रो भविष्यलाई उज्जवल पार्नको लागि यो दाइजो प्रथा अवश्य पनि अन्त्य गर्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले यहाँहरूलाई यो कथा प्रस्तुत गरेपछि यहाँहरूलाई कस्तो लाग्छ? के सन्ध्याले साँच्चै नै मानसिक यातना पाएर उनले आत्महत्या गरेकै हुन् त, या के हुन सक्छ त्यसको रहस्य बुझ्नका लागि यहाँहरूले हाम्रो बिहे बिनाको दाइजो भाग 2 सम्म यहाँहरूले प्रतीक्षा गर्नै पर्ने हुन्छ।